भ्रष्टाचार, अव्यवस्था र सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध नयाँ पुस्ताका युवा जेनजीहरूको माइतीघर मण्डलामा प्रदर्शन। स्वतःस्फूर्त रूपमा माइतीघर मण्डलामा भेला भएका उनीहरूद्वारा विभिन्न नाराका साथ प्रदर्शन। असन्तुष्टि चरम छ, नेताका गोजी गरम छ, जेनजी चिच्याउँछ, भ्रष्टाचारलाई गिज्याउँछ, कता हिँडेको ट्याक्स लुटेर, स्वतन्त्र आवाज हाम्रो अधिकार, स्टप करप्सन, भ्रष्टाचार रोक लगायतका नारा उल्लेख। काठमाडौँको माइतीघर मण्डलामा आज भएको जेनजीको प्रदर्शनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा। भ्रष्टाचार विरुद्ध भएको यो प्रदर्शनको सुरक्षाको लागि प्रहरीद्वारा विशेष रणनीति। माइतीघर र बानेश्वर क्षेत्रको सुरक्षा कमान्ड जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले गर्दै। सामाजिक सञ्जाल बन्द विरुद्ध बुटोलमा पनि युवाहरूको प्रदर्शन। बिहानैदेखि उनीहरूले प्लेकार्ड र नारासहित प्रदर्शन गरेको जानकारी। प्रदर्शनमा सहभागीले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी, मलाई बोल्न दे सरकार, नेताका छोराछोरी विदेश पढ्छन्, जनताका रात दिन पसिना चुहाउँछन् लगायतका नारा उल्लेख। दाङको घोराईमा पनि प्रदर्शन। निजी विद्यालय सञ्चालकहरूले विद्यालय शिक्षा विधेयकका प्रावधानको विरोध गर्दै आन्दोलनको घोषणा। कम्पनी ऐन अनुसार विद्यालयलाई गैर नाफामूलक बनाउने प्रावधान हटाउन माग। आन्दोलनमा देशभरका सञ्चालकहरूको सहभागिता रहने र भदौ 24 र 25 गते र्याली आयोजना हुने। सुनसरीको झुम्का कारागारमा एकैपटक 3वटै रोगको संक्रमण। 4 दिनको अवधिमा 3 जना कैदीको मृत्यु भएपछि कैदीबन्दीहरूमा गरिएको स्वास्थ्य परीक्षणमा एकैपटक 3वटा रोगको प्रकोप फैलिएको पुष्टि। कैदीहरूमा स्क्रब टाइफस, डेङ्गु र इन्फ्लुएन्जाको प्रकोप रहेको पुष्टि। सत्तारूढ दल निकट सहितका 17वटा विद्यार्थी संगठनद्वारा सामाजिक सञ्जाल बन्दको विरोध। संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै अभिव्यक्ति स्वतन्त्रता र सूचनाको पहुँचलाई सङ्कुचित बनाएको जिकिर। सामाजिक सञ्जाल बन्दले रोजगारी गुम्ने र व्यवसाय धराशायी हुने गम्भीर खतरा उत्पन्न गराएको ठहर। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा सम्पन्न महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन, महासचिव शङ्कर पोखरेलको सांगठनिक प्रतिवेदन सहित आयोगका प्रतिवेदन सर्वसम्मतले पारित। ओलीलाई तेस्रो पटक अध्यक्ष बन्ने बाटो खुल्ला। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा सुरु। आरम्भका दिन आज प्रतिपदा तिथि श्राद्ध गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृत दिएका पात्र पञ्चाङ्गमा उल्लेख। मध्यपुर थिममा असोज शुक्ल पूर्णिमाको अवसरमा हिजो मनाइएको जिब्रो छेड्ने जात्राले इतिहासमा पहिलोपटक गर्यो भक्तपुर नगरको परिक्रमा। यस वर्ष जिब्रो छेडाएर यात्रालाई निरन्तरता दिएका वीरेन्द्र भक्त गजु श्रेष्ठको इच्छाअनुसार जिब्रो छेड्ने जात्राले भक्तपुर नगरपालिकामा रहेको दत्तात्रेय र नवदुर्गाको दर्शन गरी नगर परिक्रमा गरेको जानकारी। म्याग्दीको मालिका गाउँपालिकामा बन्द ओखरबोट तामाखानी पुनः सञ्चालनका लागि अन्वेषण सुरु। खानी तथा भूगर्भ विभागको अनुमतिमा एमएस दोइङबी मिनरल्स प्रणालीद्वारा स्थलगत अध्ययन सुरु। तामाको मात्रा पहिचान र वातावरणीय प्रभाव अध्ययन गरिँदै वातावरणीय सचेतता र रोजगारीमा प्राथमिकता दिन स्थानीय बासिन्दा र विज्ञहरूको माग। हाल मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थान र पश्चिममा सरदरभन्दा दक्षिणतिर अवस्थित। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर आंशिकदेखि साधारणतया बदली, दिउँसो देशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहने। रुसद्वारा पहिलोपटक युक्रेनको सरकारी भवनलाई लक्षित गरी हवाई आक्रमण। आइतबार राति 800 भन्दा बढी ड्रोनहरू तैनात गर्दै पहिलोपटक किभको सरकारी भवनमा प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। राजधानीका धेरै आवासीय भवनहरूमा ड्रोन हमला। एक दिवसीय श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेलमा इङ्ल्यान्डद्वारा दक्षिण अफ्रिका फराकिलो अन्तरले पराजित। गैराती भएको खेलमा इङ्ल्यान्डद्वारा दक्षिण अफ्रिका 342 रनले पराजित। इङ्ल्यान्डले दिएको 415 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 20 ओभर 5 बलमा 72 रनमा अल आउट। त्रिदेशीय टी20 श्रृङ्खलाको उपाधि पाकिस्तानले जित्यो। गैराती भएको खेलमा पाकिस्तानद्वारा अफगानिस्तान 75 रनले पराजित। पाकिस्तानले दिएको 143 रनको लक्ष्य पछ्याएको अफगानिस्तान 15 ओभर 5 बलमा 66 रनमा अल आउट।